सामाजिक सञ्जाल हेर्दा आजभोलि हरेक दिन जस्तो महिलाहरू बलात्कृत भएको, हत्या भएको र आत्महत्या गरेको घटना प्राय दिनहुँ नै देखिन्छ। सामान्य विवाद, इगो, दाइजो, अन्तर्जातीय र बलात्कार पछि आफू फसिने डरले अपराधीले हत्या गरेको देखिन्छ। फेरि यस्तै रहस्यमय घटना घटेको छ रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 5 टोलकी 20 वर्षीया निर्मला ओली दाङ घोराई उपमहानगरपालिका 1 सिमलतारा बस्ने आशिष भनिने पीताम्बर कुँवरले आफ्नो प्रेममा पारेर दाङ ल्याएका थिए। फोनबाट प्रेम झाँगिएपछि विवाह गरी पीताम्बरले आफ्नो मामाको घर घोराई 1 सिमलतारामा राखेका थिए। गत हप्ता निर्मला दाङकै जङ्गलमा मृत अवस्थामा भेटिएकी छिन्। यता माइती पक्षले भने निर्मलालाई पटक पटक मानसिक यातना दिएको, दाइजोको न्युमा कुटपिट गर्ने साथै माइतीसँग दाइजो माग गरेको समेत बताएका छन्। आफ्नो छोरीलाई ज्वाइँ पीताम्बरले नै मारेको भनी किटानी जाहेरी समेत दिएका छन् भने प्रहरीले निर्मलाका श्रीमानलाई गिरफ्तार गरी अनुसन्धान अगाडि बढाएको छ। पीताम्बरले भने पहिला पनि विवाह गरेको र उनको पहिलाको श्रीमती झुन्डिएर मृत अवस्थामा भेटिएको स्थानीयहरूले बताएका छन् भने निर्मलालाई विवाह गर्नु अगाडि दुईवटी श्रीमती उनले विवाह गरिसकेका थिए भने पीताम्बरको तेस्री श्रीमती रहेकी छिन् निर्मला। हेर्नुहोस्, दाङमा तनावग्रस्त रुकुमदेखिबाट आफ्ना माइती आमा बुवा दाजुभाइ आफ्नो छोरीको हत्यारालाई कडा कारबाहीको माग गर्दै आफ्नै ज्वाइँ पीताम्बरले आफ्नो छोरीलाई मारेको भनेर यसरी न्यायको लागि माग गरेका छन्। हेर्नुहोस् यो भिडियो जस्ताको तस्तै।
पहिलो श्रीमती, सबभन्दा पहिले बिहा गरेको श्रीमती भागेको, यस्तै घटना घट्न खोज्दा उसलाई मार्न खोज्दा ऊ भागेको अरे, त्यहाँ गाउँमा त्यही बुझिन्छ भएको घटना। अनि दोस्रो श्रीमती पनि झुन्डेर मरेको, उहाँ त्यहीँ गाउँ आफन्तैबाट त्यो कुरा आइरहेको
उनको आफन्तले भने त्यो कुरो।
उसको आफ्नैले भने
छ। अनि अब त्यो मरेको एक वर्षपछि फेरि उसले बिहा गर्यो, नपुग्दै बिहा गर्यो, थोरै नपुग्दै।
यो वर्ष नपुग्दै हो 6 महिना।
अनि फेरि गरिसकेपछि अहिले बिहे गरेको एक वर्ष नहुँदै यस्तो घटना घट्यो। अब उसलाई चाहिँ मार्ने ल्याउने, नयाँ नयाँ ठाउँमा जुवा लगाउन चलाउन जाँदा त्यहाँ केटीहरूलाई पट्याउने ल्याउने, अनि दाइजो पनि माग्ने, प्लस उसले 5 लाख रुपियाँ माइतलाई जसरी पनि हुनुपर्छ भनेर उसलाई प्रेसर दिइराखेको अवस्था रहेछ पहिल्यैदेखि। अब उसले लिन नसकेपछि बारम्बार त्यसको यातना उसले भोगिरहेको रहेछ नानी।
यसको नाम क्या हो?
निर्मला ओली,
नहीं, केटाको नाम
केटाको चाहिँ पीताम्बर कुँवर।
पीताम्बर कुँवर।
अनि त्यही भएर अब यो घटनालाई अलिकति हामीले गम्भीर रूपमा लिएका छौँ।
बिचको जो झुन्डिया छ नि, त्यो झुन्डियाको अब झुन्डियाको केसमा केही भयो कि भएन, त्यो केस अब उब्जिने हो कि होइन, प्रशासनलाई पनि सायद थाहा होला, यो दाङको प्रशासनलाई थाहा होला हिजो केस बारेमा के खबर भयो।
राज्य सरकारले पनि के
त्यसरी झुन्डिएपछि अलिकति केसलाई त्यो निराकरण पनि भयो होला, कस्तो भयो त्यो केसलाई पनि अलिकति उजागर गरिदिन पर्ने, त्यो केस त्यसै बेउत्यार राख्न केही रहस्य हो कि त भनेर प्रशासनतिर पनि अलिकति कुरा सोचिने
त्यसको किन अनुसन्धान भएन?
गम्भीरता छ।
अवस्था आयो। दोस्रो कुरा बिचको झुन्डिएर मरिसकेपछि एउटा परिवारमा त्यो केसलाई निराकरण भएको छ कि छैन भन्ने कुरा पनि रह्यो।
उसको ससुराले स्वयं भनेको कुरा म भन्छु, उसको ससुराले ऊ मङ्गलबारको जुन दिन हरायो उसले उस दिन उहाँ माइत जान खोजिरहेको रहेछ। अब माइत जान तिनीहरूले दिएनन्, आफै भनिरहेछन्, दबाबका साथ तिनीहरूले दिएनन्। माइत जान नदिएर त्यसलाई अब पछि उसै दिनबाट हरायो भन्ने बहाना बनाएर मारेर अनि त्यसरी चाहिँ जङ्गलमा लिएर फालेको अवस्थामा हामीले भेटायौँ। अब उनीहरूले अब माइत जान पनि नदिने, अब केही रहस्य खोल्ने डर थियो कि उनीहरूलाई, अब त्यो के चाहिँ तिनीहरूले नराम्रो काम गरिरहेको थियो त्यो तिनीहरूलाई पनि थाहा होला।
मोबाइल जेबमा राख्न पनि दिएन।
अब मोबाइल नै चलाउन नदिने, अब माइतबाट पठाइदिएको मोबाइल पनि खोसेर राख्ने, एकदमै चरम यातना। ऊ नानी फेरि घरबाट कहिले ननिस्केको, रुकुम खाराको नानी घरबाट कहिले ननिस्केको, अब एक्कासी ऊ आएर यति टाढा आयो, उसको गाउँको आफ्नो मान्छे यहाँ कोही पनि छैन नजिकमा, त्यति टाढाबाट आएको, त्यसलाई विश्वास गर्ने। त्यो भएर यो कुरालाई हामीले एकदमै गम्भीर रूपमा लिएका छौँ। यो महिला हिंसा लगायत जस्तो एउटा जघन्य अपराधमा संलग्न हुनेहरूलाई एकदमै हदैसम्मको कारवाही होस् अब र आइन्दा यस्ता घटनाहरू पनि त्यस्तो कारवाहीको कारणले अब कम हुँदै जाओस् भन्ने हाम्रो माग हो। एकदमै चाहिँ कोही पनि दोषी नउम्कियोस्।
गर्नु पनि कहिल्यै दिएन के।
यसो गर, महिलाहरूले पनि कुरा गर्ने महिलाहरू।
आफ्नो लोग्नेसँगै भए बेला फोन आफ्नो लोग्ने नभएको बेला उसले स्वास्नीले फोनै गर्न पाएन। हामीले फोन हान्दाखेरि रिसिभै नै नहुने। लोग्नेले फोन सँगै भयो बेला फोन गर्ने, लोग्ने नभएको बेला स्वास्नीले फोन कहिल्यै न।
बन्दको बन्द। अनि त्यसपछि फेरि जम्मै तँलाई मलाई दाइजोले दाइजोले भनिकन यातना दिइराखेको अरे। मलाई घरबाट तेरो माइतीबाट दाइजोले छिटो दाइजोले म यहाँ घर बनाउँछु भनेर यातना दिइराखेको अरे। अनि यहाँ घरमाथि पनि कहीँ कसैसँग बोल्न दिएन अरे, गाउँघरमा कसैसँग बोल्न नदिने अरे, मनको कुरा खोल्नै वेदनै पोख्न दिएन अरे, यातना दिइराखेको अरे, कुटपिट पारिरहने अरे। गाउँको छिमेकीले सोद्धाखेरि त्यो तँ नानीको घर कहाँ हो, तेरो माइत कहाँ हो, कुन ठाउँ के होस् भन्दाखेरि बोल्नै दिएन अरे के, बोल्नै नदिएर गाउँको छिमेकीले पनि भन्छन् के,
सबै दुश्मन भन्थ्यो अरे गाउँभरि त।
पुरानो पुरानो कुरा बिउतिन्छ भनेर बोल्न दिएन।
छिमेकीहरूले भन्छन्, छिमेकीहरूले
सबै त्यो हाम्रो दुश्मन छन्।
मोबाइल
सोद्धाखेरि छिमेकीले हामीलाई यही कुरो बताए हिजो। अनि त्यत्रो जङ्गलमा आफै गएर मरेको लास त होइन हेर्नुहोस्, त्यहाँ लगेर किन मारेर फाल्यो?
मेरो मोबाइल सानो
महिलालाई यत्रो जघन्य अपराध हुँदाखेरि दोषीलाई कारबाही किन हुँदैन? हामीले ठाउँ ठाउँमा यत्रो दुःखहरू किन भोग्नु पर्यो महिलाले? निर्मला पन्तलाई यस्तो गरेर यदि गोलमेल गरेर त्यो दोषीले कारबाही पाएन, आज मेरो नानी भदा निर्मलाले पनि कारबाही नपाउने हो? अब कानुनको दायरामा नउभ्याउने, खटकरामा नउभ्याउने, त्यसलाई त्यो दोषी नदबाउनु पर्यो। तुरुन्तै त्यो दोषीलाई कानुनको दायरामा जसरी भए पनि ल्याउन पर्यो।
तपाईँसँग मोबाइल।
हामीलाई न्याय नै चाहियो। हाम्रो मान्छे मारेर फालिदिएर पनि अब हामीलाई न्याय चाहियो। अनि त्यही भन्न चाहन्छु। अनि अरू कुरा हामी महिलाले दुःख पिर जति भोगे पनि अबदेखि महिलाहरू सक्रिय भएर बस्नु पर्यो। हामीलाई यति दुःख पिर यातनाहरू दिन पाइएन पुरुषले।
भन्ने उसले फोन गर्दा पनि सधैँ भनिरहेको थियो, सासू तपाईँको निर्मला किन माइत किन बोलाइराख्नुहुन्छ भन्थ्यो क्या हामीलाई।
हेलो हेलो,
हामीले टाढाको छोरी हो नि, कहिलेकाहीँ माइत पनि आउनुपर्छ, बस्नुपर्छ, अनि कहिले पठाइदिनु न ज्वाइँ भन्दाखेरि किन बोलाउनु पर्यो, यहीँ छ खाने, यहीँ छ बस्ने, यहीँ छ भनिरहेको थियो।
भइरहेको महेन्द्र
अनि मोबाइल दिउँ हामीले, तुरुन्त मोबाइल बनाइदिउँ।
महेन्द्र हस्पिटल सोधिरहेको
अब टाढाको मान्छे माया त लागिहाल्छ नि, फोन गर्ने हुन्छ भनेर।
हो, तिनीहरू भित्र महेन्द्र हस्पिटल सोधिरहेको थाहा
पहिले सुरुमा के भन्यो भने चाहिँ मोबाइल किन फालिदिनु भयो ज्वाइँ भनेर भने, किन म भए त भयो नि, यसलाई किन फोन गर्नु आवश्यक पऱ्यो र भन्यो क्या पहिला।
छ, त्यही ठुलो हस्पिटल।
होइन हामीसँग कुरा गर्नुपर्छ अनि फोन गर्नुपर्छ, मेरो मोबाइलबाट गरिहाल्यो भइहाल्छ भनेर भन्यो। ठिकै छ त, अब दुईजना सँगै भएर फोन गरेर त भन्यो। अनि अर्कोबाट गयौँ, फेरि मलाई मोबाइल दिनु पऱ्यो भने आफ्नो बुवाले इन्डियाबाट ल्याउनु भएको थियो, त्यो मोबाइल ल्याइन आयो। त्यो मोबाइल ल्याउनु पनि त्यति सिम बाजी फालिदिएछ, त्यो मोबाइल आफ्नो भाइलाई दिएछ, सेट भाइलाई दिएछ, सिम बाजी फालिदिएछ। अनि किन फालिदिनु भयो ज्वाइँ सिम बाजी, किनभने हामीसँग कुराकानी गर्ने हुन्छ, अनि के गर्नुभयो तपाईँले भन्दाखेरि होइन त्यसले मोबाइल चलाउन जान्दिनँ, अब मेरो मोबाइलबाट काम भइहाल्छ, उसले आफै नै चलाउन भन्यो। उसलाई सोद्धाखेरि होइन आन्टी उहाँले चलाउनु दिनुहुन्न भन्ने कुरा गर्यो। त्यति भइसकेपछि अब हामीले अब त्यस्तो नगर्नु, राम्रोसँग मिलेर काम गर्नु होला, अनि टाढाको मान्छे किन लगाउनु, अब उतिखेर निर्मलाले नलगाउने म बाँध्दिनँ भन्ने कुरा गरेछ।
त्यही ठाउँमा घटना घट्या परिणाम बुझिन्छ। अब यहाँ ल्याएर मारेको जस्तो बुझ्नु पर्छ।
मार दिया हो और क्या
अहिले उहाँ पीडितमा हुनुहुन्छ,
मारिदिया।
पीडितमा हुँदैन, बोल्न समस्या छ है।
अहिले उहाँ बोल्न सक्नुहुन्न, उहाँ अहिले पीडित, उहाँलाई पीडा छ भित्र, उहाँको एउटा छोरीको पीडा सबैलाई पनि हुन्छ।
एक्ली छोरी हो।
त्यति पश्चिम रुकुमबाट लिएर दाङको कुनै त्यो सालगारीमा लगेर मारेर फाल्नु भने यो सामान्य होइन। अहिले यत्रो रुकुमबाट उर्लिएर यत्रो धेरैजना आउनु भएको छ, टाढा टाढाबाट बुकिङ त्यो त खर्च गरेर
हामी पनि गाडी बुक गरेर आएको छौँ, 50-60 हजार हालेर आएको
अब उसलाई
आउनु भएको छ।
छौँ, त्यसै
यो चाहिँ
मनोबल
गाडी त
न्याय हुनैपर्छ, त्यसलाई चाहिँ कारवाही हुनैपर्छ, उसलाई जन्म कैदको सजाय दियोस् र पत्रकारले पनि यसलाई व्यवस्थित तरिकाले चाहिँ अगाडि बढाइयोस्। हाम्रो माग यही नै हो कि त्यो जो पीडा दिने मान्छेहरूलाई हदैभरिको चाहिँ सजाय होस् र हदैभरिको कारवाही गरियोस्, यही हो हाम्रो माग।
बारेमा त अब उसले उता जानकारी गरेछ मरिसकेपछि, अनि त्यो जानकारी पाइसकेपछि उताबाट पनि मलाई जानकारी गर्नुभयो। अनि म गएँ। अनि गइसकेपछि अब एकदम सुताएकै जस्तो गरेर टक्क बसालेको छ, अनि बोतल छेउमा बसालेको छ, चप्पलको फिताहरू छिन्या छ, त्यस्तो अवस्थामा घोप्टे परेको अवस्थामा लास देखियो।
छटपट्टि हो, कहीँ पनि छैन।
अब लगभग मारेरै यसरी ढाके जस्तो गरेर हामीले त्यसरी देख्यौँ, मारेरै ढाके जस्तो एकदम व्यवस्थित टक्क त्यो बोतल पनि ढाके जस्तै गरेर ढाकेको छ। अब त्यो त्यसमा हाँस सिरानी हालेर
हात सिरानी हालेको छ अरे, पछ्यौराले ढाकेको छ, कुनै छटपट्टिया छैन, केही छैन।
मारेरै ढाके जस्तो गरेर त्यो अवस्था।
छटपटिया छैन, पात पतेरी केही हल्लिया छैन,
जिब्रो काटिएको अवस्था देखिन्छ। अनि योभन्दा अगाडि पनि त्यसको त्यो एउटा के
जिब्रो काटिएको
जेठी श्रीमती
अरे जेठी श्रीमतीले पनि के अरे आत्महत्या गरेर मरे भन्ने चाहिँ देखिन्छ र यहीसँग 3वटा केस भयो।
आत्महत्या गरे
र यसरी जानी जानेर पनि लगेर मारेर फाले जस्तो स्थिति देखिन्छ।
त्यो माइली श्रीमती त भाग्यो भन्ने
यो
सुरुको भाग्या रहेछ, सुरुको चाहिँ अब त्यही केही यस्तै केही खतरा भएर भाग्यो होला, ऊ भागेछ।
जिल्ला प्रहरी कार्यालयमा ऊ पनि रहेछ, केस रहेछ।
अनि सेकेन्डवाला पनि एक वर्ष नहुँदै त्यस्तै झुन्डेर मर्या रहेछ।
यो पनि एक वर्ष
यो पनि अब एक वर्षै भएको छैन अझै, त्यस्तो अवस्था छ। सायद यिनीहरूको केही आन्तरिक रहस्य ठुलै हुनसक्छ, केही कुरा खुल्ने डरले त्यसरी चाहिँ हत्या गर्ने त्यो हुनसक्छ।
यो दबाइएको अनि उसले दिशा गरे अवस्था पनि छ भन्ने चाहिँ बुझियो। अनि जिब्रो काटिन्न त्यो त्यो के अरे चाहिँ मारेरै फाले अवस्थाको कारणले गर्दा उसलाई धेरै दबाब भएको कारणले गर्दा के अरे चाहिँ त्यो चाहिँ त्यसले मारेर राख्या भन्ने कुरा हामीले त्यसरी नै बुझ्छौँ।
कानबाट बलट बग्यो,
कानबाट बलट बगे अवस्था,
मुखबाट बलटै छ,
धेरै ठाउँबाट भएको कारणले गर्दा
धेरै त्यो कमसेकम 1-1.5 घन्टा लाग्ने
त्यो घर परिवारले नै मारेर फालेको जस्तो अवस्था चाहिँ हामीले त्यही नै बुझ्छौँ। त्यो लासको प्रक्रिया हेर्दाखेरि।
अनि यस्ता योभन्दा बिहे गरेको असारमा 1 वर्ष हुन्छ, असारको अन्तिम। अनि कुरा के भइरहेछ भने यो बिचमा असौदको महिनातिर माथितिर गएर यसले मलाई रुपियाँ दिनुहोस्, मैले घरको ढलान गर्ने, मलाई पैसा दिनुहोस् भनेर पैसा माग्न पनि गयो। त्यस पछाडि पैसा छैन, म तेरो चिनजान छैन, एड्रेस छैन, कुनै ठेगाना अत्तोपत्तो नहुँदै त्यो कसको साता लागि अहिले चाहिँ म पैसा दिँदैन, हामी दिन हुँदैन, यो पैसा ऋणको रूपमा पनि दिँदैनौँ, तर चाहिँ तँ यतै बस भनेर हामीले भन्यौँ। त्योभन्दा पनि केटीले अलिकति यसले छिटो छिटो फोन गरेर बोलायो, बोलाइसकेपछि यता आइसकेपछि यसले बिरामी अवस्थामा पनि एकचोटि बिरामी अवस्था भए भनेर मैले हस्पिटल लिएर उपचार गरेँ भन्ने सुन्नमा आयो। अनि चाहिँ यसले के गर्यो भनेदेखि हानेर कुटपिट गरेर घरेलु हिंसा गरेर यसले चाहिँ कुटेको बुझियो। अनि फेरि अर्को कुरामा के छ भने अब यो मृत अवस्था भेटिँदा पनि ट्राफिक त्यो ठाउँमा गइपुगेर सम्बन्धन मान्छे आफै परिवारको मान्छेले त्यो ठाउँमा भेटाएँ भनेर कुन एउटा धामीलाई मैले हेराएर मैले त्यो मान्छे भेटाएँ भने र मान्छे भेटाएँ भनेर यो घरकै मान्छेले मैले प्रभुले भनेर मैले त्यो ठाउँमा गएर पत्ता लगाएँ भन्ने खालको तर्क गरी र अन्य अरू यो विवरणले यसको भइरहेछ। र अनि अरू के छ भनेदेखि यसले दुईवटा मोबाइल दियो बाबुले है, हामीले दुईवटा मोबाइल नानी टाढाकोमा घर परिवार पऱ्यो, फोन पनि गर्ने हुन्छ, कति बेला कुराहरू गर्ने हुन्छ, यो फोन चाहिँ उ गर्न पऱ्यो, सम्पर्कमा राख्नु, सम्पर्कविहीन नहुनु है भनेर फोन तानेर फालिदियो। आफ्नो आमा बुबाले फोन गर्दाखेरि तैँले कोसँग फोन गरी भनेर फोन तानेर फालिदियो, यो पनि बुझिन्छ सर है। अनि अरू अन्य कुरा अरू के छ भनेपछि अब त्यो ठाउँमा मृत अवस्था हुँदा पनि माइती घरलाई सोध्ने कि ट्राफिक बोलाएर त्यो ठाउँमा पुलिस चौकी बोलाएर हामीलाई खबर गर्ने, यो कुरा गैर जिम्मेवारी कुरा बुझिन्छ। र यसको कुनै कुनै एउटा मारेको षड्यन्त्र बुझिन्छ।
पक्का मारेको हो त्यो,
यो कुरालाई मध्यनजर गरेर ठुलो प्रचारको रूपमा र अनि चाहिँ यो ठुलो पत्रकारिता रूपमा पत्रकारिता गरियोस्, हालियोस्, अनि यो हरेक कुराको यसलाई म्यानेजमेन्ट गरेर अनि पीडितलाई न्यायको पक्ष, पीडितलाई न्याय हुनु पर्यो।
युट्युबमा
यस्ता जालसाजी, यस्ता पूर्व पश्चिमबाट केटीहरू चेलीबेटी भगाएर ल्याउने केटीहरू ल्याएर अपराध गर्नेहरूलाई अन्य कारवाही ठुलो जरम सजाय कैदको सजाय होस्। पहिला पनि यो राज्य सत्ताले कुनै एउटा कारवाही नगरेको खण्ड बुझिन्छ। राज्य सत्ताले कुनै एउटा कारवाही गरेको हुन्थ्यो भने पटक पटक यसले चेलीबेटी मार्न सक्दैन थियो। अनि यो हुने कुरालाई मध्यनजर गरेर पत्रकारिताले पनि एउटा ठुलो विशेषता रूप बनाएर अनि गैर तरिकाले एउटा व्यवहारिक रूपले यो हुने अन्य चेलीबेटीलाई पनि यस्तो व्यवहार नआओस्।
अरू घटना पनि यस्तै
र यो कुनै यो जग्गाको कुरा, यो स्थितिको कुरा गर्दाखेरि, त्यहाँको जनमासको कुरा गर्दाखेरि, त्यहाँको जनमासले हिजो राति हामीले त्यो गाडी दोहोऱ्याउँदाखेरि, गाडी घुमाउँदाखेरि अनि बाटै नसिकाउने अनि आफ्नो आफ्नो तरिकाले हिँड्ने, यो सबै कुराहरू यो षड्यन्त्र बुझिएको कुराले यो हुने प्रष्ट रूपले मारेको दोषीलाई तुरन्त कारवाही गरियोस्।
पहिला बुहारी मर्दा पनि घरमा बुहारी झुन्डेर मर्यो, छोरा नहुँदा। छोरा चाहिँ रुकुम रोल्पा ताले तपाईँ हुनुहुँदैन
म कहाँ हुने हो त, अहिले भन्नु त आएर मृत्यु व्यथा हुन्छ।
त्यो व्यवस्थापन गर्नेतिर लागौँ यिनी।
खै अब त्यो माइती बुवाले खबर गर्यो मङ्गलबारको दिन जान्छु भने त आसन बसियो, ए मङ्गलबारको दिन जाने होइन, भोलि बुधबार छ, भोलि बुधबार जाउँला भने तल सेमलतारा ढलाई घर बनाउनु लाग्छ छोराले। अन्त हामी फेरि ढुङ्गा केटाले ढुङ्गा ल्याएको थियो अरे, त्यही फेरि आसले बिसाएर त्यो के बनाउनु ढलाई जस्तो के बनाउनु पर्छ त्यही लागि गएको थिएँ। यो बुवाले एकदम खाएर बनाउन ट्याम ट्याममा लगिरहन्थ्यो। घर बनाउनु लगाएको लगभग 1.5 महिना जति हुन लाग्यो। यसले खाना लगिदिइरहेको थियो, त्यस दिन खाना लग्दिनँ, किन लग्दिनँ भनेर कहाँ एकैचोटि गएँ म दिउँसो खोज्नु बेला भेट केटाले सानो यस्तो केटी छ, यत्रो केटी छ, त्यो मैले त भेटाइन, भाउजूले भन्न गयो कहाँ गयो त नुहाउन गयो त्यो भने, खोलामा पनि नुहाउनु जान्छ, कहिले बाबु जान्छ, कहिले कता जान्छ। अब कपडा एकैचोटि साँझ आएर कपडा यो तोड्यौँ, साँझ त्यो बुहारीको पासबाट ल्याएर साँझ यो त्यो के को उगार्ने हुन्छ नि, त्यो।
हेर्दाखेरि पैसा पनि छ, पैसा पनि दिएको छ छोराले, भोलि जाला भनेर मङ्गलबारको दिन नजानु भनेर दिएको थियो। कति लाग्छ भाडा यहाँहरूले थाहा होला। अब सबै अब तपाईँहरूलाई खबर गर्ने बेला सबैले गर्नु है। गरिसकेपछि अब छैन भनेर तपाईँहरूले भनेपछि त अब हामीले अन्त गाउँमा खोज्ने भनेपछि होइन, त्यो हेर गाउँमा नखोज वनमा खोज्ने। वनमा खोज्दाखेरि उत्तर दिशा गएको छ भने नभए त उत्तर दिशा भेटाइले दुई दिन खोजेको, दुई दिन तिन दिन।
हजुरले प्रभु हेरेर आउँदा त्यो प्रभुले उत्तर दिशातिर छ भनेर भन्यो, अनि त्यसपछि तपाईँले खोजी प्रक्रिया सुरु गर्नुभयो?
होइन, पहिलेदेखि खोजा खोज्नु त, तर भए पनि अब घरमा खोज्यो, फेरि पछि वनमा खोज्यो।
यता हेर्नु न, यता।